हेलो एभ्रिवान, नमस्कार। लासो फ्याफुल्ला, मनु लामाको भ्लगमा स्वागत छ। न्यू डे न्यू भ्लग आयो है साथीहरू। अब चाहिँ हजुरहरूलाई चाहिँ कस्तो हुनुहुन्छ? म चाहिँ ठिकै छु। हजुरहरूलाई चाहिँ राम्रो होला भन्ने पशुपतिनाथसँग प्रार्थना गर्दछु र मेरो छोरा छोरी, बाबा मम्मी, सबै दाजुभाइ, दिदी बहिनी सबैजनाले मेरो भ्लग हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु। र हजुरहरूले चाहिँ मेरो भ्लगलाई धेरै मन पराएर मलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर गर्नुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अब आजको भ्लग सुरु गर्दैछु। आज चाहिँ मनु लामाले के गर्दैछ? आज चाहिँ म खाना खाँदै गरेको भनौँ न, लोकल कुखुराको मासु र अनि साग, यस्तै म साधारण खाना खान्छु। आज चाहिँ म धेरै दिनमा मासु, लोकल कुखुराको मासु र अनि त्यहाँबाट खाना खाँदै भिडियो ल्याउँदैछु हजुरहरूलाई। र अब चाहिँ मेरो भ्लगलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र हजुरहरू मेरो भगवान रूपी दर्शकहरूले चाहिँ मलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै, अनि लाइक, कमेन्ट, सब्सक्राइब गरेर म सानो च्यानललाई अगाडि बढाइदिनुहुन्छ भन्ने म 10 औँला जोडेर बिन्ती गर्छु मेरो भगवान रूपी दर्शकहरूलाई। र अब चाहिँ म खाना खाँदैछु। साथीहरू, आउनुहोस्, खाना खाम। ल ए, यो चाहिँ लोकल कुखुराको मासु, अनि यो चाहिँ घरकै लोकल चामल र साग मात्र भुटेको। आज चाहिँ म धेरै यताउति खाँदिनँ भनेर चाहिँ म ठिक्क पकाएको छु। ल आउनुहोस् है साथीहरू, खाना खाम। ल आउनुहोस्, खाना खाम साथीहरू, युट्युब साथीहरू। ल पहिलो प्राइ खाना, आउनुहोस् है खाम। आज धेरै दिनमा लोकल मासु, कुखुराको मासु र खाना खाँदैछु। साग पनि मिठो छ। तर म ब्रोइलर खाँदिनँ, ब्रोइलर चाहिँ म खाँदैन। मन पर्दैन, त्यही भएर। धेरै मिठो भएछ। तितो तितो रहेछ साग चाहिँ।
धेरै मिठो छ खाना त। अन्त आउनुहोस् साथीहरू, खाना खाऊँ। पिरो नि भएछ। लोकल कुखुरा भने लोकल कुखुरा हो। ब्रोइलर चाहिँ मलाई फिटिकै मन पर्दैन, म खाँदिनँ ब्रोइलर चाहिँ। धेरै मिठो छ। त्यति चाहिँ म माछा मासु नखाने भएर धेरै पिरो भयो। अहिले दिने है, धेरै पिरो। रातै भयो। मिठो चाहिँ धेरै मिठो भएको रहेछ, पिरो चाहिँ बढी भएछ आज। पिरो भएछ धेरै। मिठो चाहिँ मिठै भएको छ, तर ऊ चिल्लो नि छ धेरै। यो चाहिँ खान सक्दैन, कहाँ खान सक्नु। साग आफ्नै बारीको। तितो तितो भएछ साग चाहिँ, साग चाहिँ खानुपर्छ। पिरो धेरै भएछ। धेरै पिरो, धेरै। खाना त अब यो एक पिस खान पर्यो अनि पुग्यो।
साग चाहिँ नखाउँ साथी, तितो रहेछ। मलाई तितो मनै पर्दैन। तितो साग त मलाई फिटिकै मन पर्दैन। साग चाहिँ नखाने। यतिको चाहिँ लोकल कुखुरा भएर खाएको हो, नभए म खान मन लाग्दैन। अब चाहिँ मैले खाइसकेँ। पानीको ग्लासमा पनि भात गएछ। खाना चाहिँ मैले सबै खाएँ साथी, म चाहिँ साग चाहिँ खाँदिनँ। यो साग तितो रहेछ, म खाँदिनँ। हजुरहरूले जे भने पनि भन्नुहोस्, मलाई तितो मन पर्दैन। र अब चाहिँ तरकारी पनि मैले सबै खाइसकेन। यत्रो खायो भने त राक्षसै भइहाल्यो नि। म त खान सक्दिनँ, माछा मासु त्यति खान सक्दिनँ। यो चाहिँ मैले धेरै दिनमा लगभग 10 दिन, 10, 11, 12 दिन भयो होला, तर मैले मासु खाएको थिएन। म आज चाहिँ खान्छु भनेर पकाएको, तर त्यति साह्रो चाहिँ मलाई मन पर्दैन मासु। अब चाहिँ साथीहरू, मैले खाना चाहिँ सबै खाएँ है। फेरि साग चाहिँ म तितो भएर खाँदिनँ। अनि मैले दाल पनि पकाइनँ, किनभने यो यसमै ग्रेभी बनाउँ बनाउँ भनेर बनाएको थिएँ। अनि झोल पनि अब लोकल कुखुरामा त झोल अलिअलि हाल्दा मिठै हुन्छ, त्यही भएर मैले हालेको थिएँ। तर मलाई त्यति साह्रो चाहिँ मन परेन। तर म यस्तरी मासुहरू धेरै नखाने भएर होला कि सायद, मलाई त्यति मन पर्दैन, म खाइनँ मैले, सरी। तर अब चाहिँ म छुट्छु साथीहरू, साग पनि खाइनँ मैले, आफ्नै बारीको साग हो तर तितो भयो कि मलाई। अनि गौरीले भन्छ नि तितो छ खाँदैन, मनु दिदीले टिपेर लान्छ अनि खाँदैन, अनि गौरी साग खाने हो भनेर बोलाउँछ भन्छ नि त। त्यही भएर उसले जे देखेको उही भनेको हो गौरीले। फेरि मैले चाहिँ साग खाँदिनँ नि त, म त्यति साग खाँदिनँ अनि मलाई त्यति मन पर्दैन, कहिले काहीँ खाने हो मैले साग भनेको कुरो, तर मलाई चाहिँ मन पर्दैन। अनि अब चाहिँ मैले चाहिँ अब छुट्छु साथीहरू, किनभने अब चाहिँ म छुट्छु। अनि त हजुरहरूले चाहिँ मेरो यो खाना खाएको भ्लग हेरेर हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै, आशा गर्छु पनि। अनि हजुरहरूले सेयर, सब्सक्राइब अनि कमेन्ट, मैले बोलेकोमा हजुरहरूले मैले केही गल्ती बोली छु कि हजुरहरूले चाहिँ कमेन्टमा लेखिदिनु होला है। मनु दिदी यसमा चाहिँ हजुरले सुधार्नुहोस् भनेर मलाई लेखिदिनु होला। अनि अब चाहिँ म छुट्छु, अब भ्लगलाई यही इन्ड गर्छु। मैले चाहिँ आज चाहिँ खाना खाएको, मैले खाना प्राय म डेली सागहरू यताउति मुन्टाहरू यताउति खाएको देखाउँथेँ। आज चाहिँ मैले लोकल कुखुराको मासु पकाएको खाएको देखाएको छु। र अब हजुरहरूले चाहिँ हेरेर इन्जोय गर्नुहोस्। र अनि अब चाहिँ मनु लामालाई चाहिँ, मनु लामाको च्यानललाई चाहिँ हेर्नु भएर लाइक पनि हान्नुहोस्, अनि त्यहाँबाट सेयर, सब्सक्राइब अनि त्यहाँबाट कमेन्ट पनि गरिदिनु होला। र अनि ऊ चाहिँ गर्न नबिर्सिनु नि, फेरि सेयर चाहिँ गर्न नबिर्सिनु, किनभने सेयर गर्नुभयो भने सबैजनाले मनु लामा को हो भन्ने चिन्नुहुन्छ, त्यही भएर सेयर नि गरिदिनु होला। र अब चाहिँ मेरो भ्लगलाई चाहिँ हजुरहरूले स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने आशा गर्दै, फुल वाच गरिदिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूसँग म छुट्छु। बाई।